एमाले पुनर्गठनबारे एमाले अध्यक्ष ओलीको अडान, नेतृत्व छाड्दिन, छोड भन्नेलाई कारवाही गरिन्छ। पार्टी पुनर्गठनबारे कुनै पनि निर्णय नगरेको ओलीको तर्क। भदौ 23 र 24 गतेको घटनाक्रमपछि आफूहरू मारिने वा मिचिने अवस्थामा पुगेको नेकपा संयोजक प्रचण्डको भनाई। आफूहरूलाई पार्टीका कार्यकर्ताले नभई विश्वको भू राजनीतिले मृत्युबाट जोगाएको विश्लेषण। आफूलाई सिध्याउने सामर्थ्य प्रधानमन्त्री बालेन्द्र शाहसँग नरहेको प्रचण्डको दावी। प्रचण्डले चुनाव जितेर पूर्व प्रधानमन्त्रीहरूको इज्जत जोगाइदिएको नेकपा सहसंयोजक माधव कुमार नेपालको भनाई। गृहमन्त्री सुदन गुरुङको दौडधुप, सीमा नाका निरीक्षणदेखि घोपा बचाउ अभियानका सदस्यको घरसम्मै पुगेर भेटघाट। सरकारद्वारा बुढियौली शिक्षा एवं ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालनको तयारी। वृद्ध भत्ता नलिन प्रोत्साहन गरिने, व्यवसाय गरे सहुलियतमा ऋण दिने योजना। सरकारले शिक्षकलाई विद्यालय बाहेक अन्य निकायमा काजमा खटाउन रोक लगाउने। शिक्षा नियमावली 10औं संशोधनमा शिक्षकलाई विद्यालय बाहेक अन्य निकायमा काजमा नखटाउने प्रावधान। एपीएफ स्कुलमा आर्थिक अनियमितता, एक वर्षमा 10 करोड बढी घोटाला, कल्याण महाशाखामा पठाउनु पर्ने रकम साथीको खातामा गएको खुलासा। लेखा प्रमुख इन्सपेक्टर कल्पना गुरुङ र उनका साथी लीला बहादुर लामा प्रहरी हिरासतमा। ट्याक्सी टेम्पोदेखि बससम्म सीसीटीभी अनिवार्य। नयाँ सरकारले काम थाले यता 160 सार्वजनिक बसमा सीसीटीभी जडान। बेलायत र नेपालका निजी क्षेत्रलाई एकै मञ्चमा ल्याएर समझदारी पत्रमा गरियो हस्ताक्षर। एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दा नेपाल भ्रमणमा आउँदै प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट्ने तय। कर्जा विस्तारलाई रोक्ने नीति लिँदा अपेक्षित आर्थिक वृद्धि हुन नसकेको पूर्व गभर्नर चिरञ्जीवी नेपालको भनाई। पहिरो प्रभावित डोल्पाको दुर्गम जगदुल्ला गाउँका 50 घर जोखिममा, सरकारसँग राहतको गुहार। हात्ती आक्रमणका पीडितको समस्या समाधान गर्ने मन्त्री सोभिता गौतमको भनाई। मध्य प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेटमा व्यापक त्रुटि रहेको भन्दै कार्यान्वयन हुन नसक्ने विपक्षी दलद्वारा आरोप। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा आयोजना हुने 5औं युएन पुलिस समिटमा भाग लिनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक न्युयोर्क प्रस्थान। 3 सातासम्म टेबल नै हुन सकेन सुदूरपश्चिमको बजेट। स्वास्थ्य बीमामा घट्दो नवीकरण, बीमित 56 लाखमा सीमित भए। झापामा बर्ड फ्लूका कारण करिब 3 करोडको क्षति, किसानले 75% क्षतिपूर्ति पाउँदै। अमेरिकाको 250औं स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अमेरिकालाई मानव इतिहासको सर्वोच्च उपलब्धि प्राप्त भएको भनाई। उहाँले भन्नुभयो, समाजवादी विचार क्यान्सर जस्तै हो, यसलाई काटेर फाल्नुपर्छ। खेल खबरमा तेस्रो एनपिएल अक्सनमा सहभागी हुने खेलाडीको अन्तिम सूची सार्वजनिक र आईसीसी क्रिकेट विश्वकप लिग 2 त्रिदेशीय श्रृङ्खलाका लागि नेदरल्यान्ड्स जाने नेपाली टोलीको विदाई। यी हुन् आज असार 22 गते सोमबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका हेडलाइन्सहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल असार 22 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 6 तारिक 2026 असार कृष्ण षष्ठी तिथि। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। नेकपा एमालेमा निर्वाचन पराजयको समीक्षा एवं पार्टी पुनर्गठन सुझाव सङ्कलन अभियान सकिएको छ। सबै प्रदेश सम्पर्क समन्वय, जनसङ्गठन र केन्द्रीय विभाग तथा निकायको नेताहरूबाट सुझाव लिएर पार्टी निर्णय गर्ने गरी एमाले यो अभियान चलाएको थियो। जिल्ला र प्रदेशका पदाधिकारीदेखि माथिका नेताहरूबाट सुझाव लिन केन्द्रीय पदाधिकारीहरू सबै प्रदेश पुगेका थिए। कार्यदलका संयोजक रहनुभएका उपाध्यक्ष रामबहादुर थापा सहित विष्णु प्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायत नेताहरू सुझाव संकलन अभियानमा खटिनु भएको थियो। बागमती, कोशी, सुदूरपश्चिम, लुम्बिनी र कर्णालीको सुझाव संकलनपछि उपाध्यक्ष पौडेल गिरफ्तारीमा पर्नुभयो। बाँकी प्रदेशहरू गण्डकी, मधेस र राजधानी विशेषको सुझाव संकलनमा अरू पदाधिकारी सहभागी भएका थिए। भौतिक रूपले पुग्न नसकेका राजधानी बाहिरका प्रदेशहरूमा ओलीले भर्चुअल सम्बोधन गर्नुभएको थियो। काठमाडौँमै सुझाव संकलन भएको राजधानी विशेष सम्पर्क समन्वय, जनसंगठन र केन्द्रीय विभाग तथा निकायको सुझाव संकलनमा ओली आफै सहभागी हुनुभएको थियो। नेताहरूका अनुसार ओलीले सुझाव संकलनका क्रममा नेतृत्व नछोड्ने प्रष्ट सन्देश दिइसक्नु भएको छ। सबैतिर उहाँको एउटै कुरा छ, मैले गल्ती गरेको छैन, नगरेको गल्तीका कारण हट्दिन, बरु हटाउन खोज्नेलाई कारबाही गरिन्छ, एक पदाधिकारी भन्नुहुन्छ। उहाँका अनुसार जनवर्गीय संगठनहरूको सुझाव संकलनमा पनि कारबाहीकै चेतावनी उहाँले दिनुभएको छ। सामाजिक सञ्जालमा लेख्ने र पर्चा बाँड्ने गरिँदैछ, यस्तो अराजक काममा लाग्नेहरूलाई कारबाही गरिन्छ, ओलीले नेताहरूलाई चेतावनी दिँदै भन्नुभएको थियो। ओलीले कारबाहीको चेतावनी दिँदा राष्ट्रिय सभा सदस्य प्रेम दंगाल लगायत केहीले ताली बजाएका थिए।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 को घटनाक्रमपछि आफूहरू मारिने वा मिचिने अवस्थामा पुगेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आफूहरूलाई पार्टीका कार्यकर्ताले नभई विश्वको भू राजनीतिले मृत्युदण्डबाट जोगाएको विश्लेषण सुनाउनु भएको छ। हामी त किचिक्क परेर मिचिने र मारिने ठाउँमा थियौं। प्रतिक्रियावादीले चाहेका भए त एकैछिनमा सकिने अवस्था थियो, तर हामी बाँच्यौं। विगतको अवस्था सम्झिँदै उहाँले भन्नुभयो, त्यतिबेला हाम्रा कार्यकर्ता वा लडाकुले जुलुस निकालेर बचाएका होइनन्, त्यो अवस्था नै थिएन। भूराजनीतिक शक्ति केन्द्रहरू बीचको एकता र संघर्षका कारण हामी बाँचेका हौं। उहाँले भदौ 23 र 24 गते पछि 2 दिनसम्म नेताहरू जीवित छन् कि छैनन् भनेर कतै गिरफ्तार वा हत्या त भएनन् भन्ने त्रासको स्थिति रहेको स्मरण गर्नुभएको छ। तर जसले 24 गते विध्वंस मचाएका थिए तिनैले 26 गते आफूहरूलाई बोलाएर सल्लाह लिएको भन्दै उहाँले आश्चर्य प्रकट गर्नुभएको छ। 26 गते राति फेरि लौ के गर्ने भनेर सल्लाह गर्ने ठाउँमा पुगियो, यो बडो अनौठो थियो उहाँले भन्नुभएको छ। प्रधान सेनापति र राष्ट्रपतिले हामीलाई बोलाएर सुझाव लिलान् भन्ने हामीले सोचेकै थिएनौं, तर त्यही भयो उहाँले भन्नुभयो। संयोजक दाहालले नेपालको आन्तरिक राजनीतिमा विदेशी शक्ति केन्द्रहरूको प्रभाव कति जब्बर छ भन्ने कुरा यो घटनाले पुष्टि गरेको दावी उहाँले गर्नुभएको छ। यसैबीच अध्यक्ष प्रचण्डले आफूलाई सिध्याउने सामर्थ्य प्रधानमन्त्री बालेन्द्र शाहसँग नरहेको दावी गर्नुभएको छ। आफूलाई कमजोर पार्न ओलीले सम्पूर्ण तागत प्रयोग गरेको स्मरण गर्दै उहाँले प्रधानमन्त्री शाहबाट त्यस्तो जोखिम नरहेको बताउनु भएको छ। ओलीले हामीहरूलाई कमजोर पार्न सबै सामर्थ्य लगाएका थिए उहाँले भन्नुभयो। आफूहरूबाट कुनै पनि गल्ती भएको भए ओलीले पहिले नै जेलमा हाल्ने सम्मको षड्यन्त्र बुनेको आरोप समेत उहाँले लगाउनुभयो। यसैगरी संयोजक दाहालले आफू र आफ्नो पार्टीमाथि नियोजित रूपमा प्रहार भइरहेको भन्ने असन्तुष्टि उहाँले व्यक्त गर्नुभएको छ। अघिल्लो सरकारले पार्टीका सहसंयोजकलाई झुटा मुद्दा लगाएर फसाएको उहाँको भनाइ छ। साथै आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले दुबईमा 140 अर्ब रुपियाँ लुकाएको भनेर निरन्तर भ्रम फैलाएको भन्दै उहाँले त्यस्ता अफवाहको खण्डन गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले चुनाव जितेर पूर्व प्रधानमन्त्रीहरूको इज्जत जोगाइदिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टी प्रमुख मध्ये उहाँ मात्रै चुनाव जित्नु भएको छ। सत्ताधारी बाहेक अरू पार्टीका कुनै पनि प्रमुखले जितेका छैनन्। नेपालले भन्नुभयो, त्यसकारण हाम्रो संयोजक कमरेड प्रचण्डमाथि नै धेरै ठूला आशा छ। उहाँले चुनाव जितेर पूर्व प्रधानमन्त्रीहरूको त इज्जत बचाइदिनुभयो। संयोजक नेपालले कम्युनिस्ट आन्दोलन र पार्टीको भविष्यबारे समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा नेतृत्वको जय जयकार गर्ने र अन्धभक्त हुने प्रवृत्ति हाबी भएको भन्दै त्यसतर्फ सचेत गराउनु भएको छ। पार्टीभित्र गुटगत प्रवृत्ति देखा पर्न थालेको भन्दै उहाँले संगठनमा शुद्धता ल्याउनु पर्नेमा जोड दिनुभएको छ। गृहमन्त्री सुदन गुरुङ शुक्रबार नै बेलुका विराटनगर पुगेको हल्ला चलेको थियो, तर उहाँ शनिबार बिहान मात्र विराटनगर विमानस्थल ओर्लिनु भएको थियो। त्यसपछि गृहमन्त्री गुरुङ कोशीका जिल्लाहरूको दौडधुपमा रहनु भएको छ। उहाँको अनुगमन र निरीक्षण म्याराथन शैलीमा चलिरहेको छ। शनिबार करिब 5 घण्टा मोरङमा बिताउनुभएका उहाँले जिल्ला प्रशासन कार्यालयदेखि सीमा नाकाको निरीक्षण समेत गर्नुभयो। धरान पुगेर घोपा बचाउ अभियानका सदस्यलाई उहाँले घर घरै पुगेर भेट्नु भएको छ। राति धनकुटाको भेडेटारमा बस्नुभएका गृहमन्त्री गुरुङ हिजो भने जिल्लाको निरीक्षणपछि पुनः धरान पुग्नु भएको छ र धरानबाट अब कहाँ जाने भन्ने टुङ्गो लागेको छैन, तर काठमाडौँ फर्किने तयारीमा रहनु भएको छ। उहाँको भ्रमणको सेड्युलबारे जानकारी छैन, जहाँ जाने भन्नुहुन्छ त्यही नै टोली मुभ भइरहेको छ, कोशी प्रदेश प्रहरी प्रमुख विनोद घिमिरेले भन्नुभएको छ। सबै जिल्लाका युनिटहरू तयारी अवस्थामा छन्। शनिबार दिनभर घिमिरे पनि गृहमन्त्रीसँगै निरीक्षणमा खटिनु भएको थियो। शनिबार गृहमन्त्री गुरुङले जिल्ला प्रशासन कार्यालय मोरङ, विराटनगरको रानी सीमा नाका, विराटनगर भन्सार कार्यालय, प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा सुरक्षा अधिकारीहरूसँग छलफल पनि गर्नुभएको छ। सरकारले बुढ्यौली शिक्षा एवं ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालनको तयारी गरेको छ। यस निम्ति महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय ज्येष्ठ नागरिक नीति 2083 ल्याउँदैछ। यो नीतिको मस्यौदा तयार भएको छ। मन्त्रालयका अनुसार यो नीतिको उद्देश्य ज्येष्ठ नागरिकलाई राष्ट्रको अनुभव र ज्ञानको स्रोतको रूपमा स्थापित गर्नु हो। साथै सेवा उपलब्धताको विषय पनि रहेको छ। प्रस्तावित नीतिको बुँदा नम्बर 2.7 मा कार्यनीति रहेको छ, जसमा भनिएको छ, ज्येष्ठ नागरिकहरूको जीवनलाई स्वस्थ, सुरक्षित, मर्यादित र सम्मानजनक जीवनका लागि परिवार, समाज र राज्यले तिनै तहको सरकार तथा सरोकारवालाहरूसँग समन्वय र सहकार्य गरी सेवा उपलब्ध गराउँदैछ। चौथो बुँदामा भनिएको छ, शिक्षा मन्त्रालय मार्फत स्थानीय तहमा वडा वडाका बुढ्यौली शिक्षा एवं ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालन गरिने पनि छन्। सरकारले शिक्षकलाई विद्यालय बाहेक अन्य निकायमा काजमा खटाउन रोक लगाउने भएको छ। सरकारले शिक्षा नियमावलीको नियम 111लाई संशोधन गरी शिक्षकलाई विद्यालय बाहेक अन्य निकायमा काजमा नखटाउन प्रावधान राखेको हो। गत बिहिबार सरकारले स्वीकृत गरेको शिक्षा नियमावली 10औं संशोधनमा भनिएको छ, विद्यालयमा बाहेक अन्य कुनै पनि निकायमा शिक्षकलाई काजमा पठाउने छैन। यसअघि नेपाल शिक्षक महासंघका दुईजना नेताले काज सुविधा लिने गरेका थिए। महासंघका अध्यक्ष र महासचिवले काजको सुविधा लिने चलन रहेको थियो। नेपाल शिक्षक महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार महासंघका दुईजना नेता अध्यक्ष र महासचिवले काज लिने गरेका थिए। उहाँका अनुसार एकाएक वर्षमा अनुमति लिएर 3 वर्षसम्म काज लिने गरिएको छ। महासंघको 3 वर्षको कार्यकाल भएकाले काज पनि 3 वर्षसम्मको राखिएको हो। अध्यक्ष र महासचिव काजमा महासंघको कार्यकालमा रहने व्यवस्था हो, अध्यक्ष सुवेदीले भन्नुभएको छ। संशोधित नियमावली अनुसार शिक्षक महासंघका नेताले काज सुविधा पाउने छैनन्। महासंघ अध्यक्ष सुवेदी संशोधित नियमसँग सहमत रहनु भएको छैन। संस्थामा बसेर काम गर्नुपर्ने हुन्छ, नीतिगत छलफलमा जानुपर्छ, पाठ्यक्रममा सहभागी हुनुपर्छ, महासंघकै कार्यकालमा रहेर काम गर्नुपर्छ, अध्यक्ष सुवेदीले भन्नुभयो। एकीकृत भएको नियमावली राजपत्रमा प्रकाशित भएपछि महासंघले आधिकारिक धारणा सार्वजनिक गर्ने अध्यक्ष सुवेदीले बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले मुलुकको आवश्यकतालाई ध्यानमा राखेर संसदले कानूनहरू निर्माण गर्ने बताउनु भएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 13 स्थित कंकाली माध्यमिक विद्यालयको 43औं वार्षिक उत्सवका अवसरमा आइतबार आयोजित कार्यक्रममा उहाँले कानून निर्माणको मुख्य स्थानमा आफू रहेको उल्लेख गर्दै मुलुक र जनताको आवश्यकतालाई सम्बोधन गर्ने गरी कानून निर्माण गरिने बताउनु भएको छ। 42 वर्ष अघि 4 जना विद्यार्थीबाट सुरु भएको सो विद्यालयमा भएको पूर्वाधार र शैक्षिक विकासको प्रशंसा गर्दै काठमाडौँ क्षेत्र नम्बर 9 बाट निर्वाचित आचार्यले विद्यालयको उन्नयनका लागि शुभकामना व्यक्त गर्नुभएको थियो। सशस्त्र प्रहरी बलले किर्तिपुरमा सञ्चालन गरेको एपीएफ स्कुलको रकम हिनामिना गरेको आरोपमा लेखा प्रमुख इन्सपेक्टर कल्पना गुरुङ र उनका साथी लेखा लीला बहादुर तामाङ पक्राउ परेका छन्। उनीहरू दुवैजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनु भएको छ। सशस्त्र प्रहरी हेडक्वार्टरले स्कुलमा आर्थिक हिनामिना भएको भन्दै कारवाहीका लागि सिफारिस काठमाडौँलाई पत्र लेखेको थियो। त्यसपछि परिसरको टोलीले लेबनानीहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। सशस्त्र स्कुलको खातामा हुनुपर्ने करोडौंको रकम व्यक्तिगत खातामा राखेर हिनामिना गरेको आरोप उनीहरूले लगाएका छन्। यसको मुख्य योजनाकार नै स्कुलकी लेखा प्रमुख गुरुङ रहेको बताइएको छ। नयाँ सरकारले काम थाले यता 160 सार्वजनिक बसमा सीसीटीभी तथा ड्यास क्याम जडान भएको पाइएको छ। पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरण अनुसार यसमध्ये सबैभन्दा धेरै साझा यातायातका बसमा जडान गरिएको छ। साझाका 111वटा बसमा सीसीटीभी क्यामेरा जडान गरिसकिएको छ, जसमा 71वटा डिजेल र 40वटा विद्युतीय बस रहेको मन्त्रालयले जानकारी दिएको छ। महानगर यातायातका 46वटा बसमा यस्तो क्यामेरा राखेको छ। यी मध्ये 35वटा बस उपत्यकाभित्र र 21वटा बाहिर लग्ने चलन रहेको छ। लन्डन स्थित नेपाली दूतावासले व्यापार, लगानी, प्रविधि र आउटसोर्सिङ मार्फत नेपाल बेलायत आर्थिक समझदारीलाई अगाडि बढाउन Nepal UK economic partnership forum 2026 आयोजना गरेको छ। फोरममा दुई छुट्टा छुट्टै समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको छ। एउटा बेलायतको West London Chamber of Commerce र नेपाल उद्योग वाणिज्य सङ्घबीच तथा अर्को West London Chamber of Commerce र Nepal Britain Chamber of Commerce बीच एमओयु हुने भएको हो। वेस्ट लन्डन च्याम्बर अफ कमर्ससँग सीईओ एलन राइस र उपाध्यक्ष डाक्टर रेणु राजले दूतावासमा आफ्नै तर्फबाट एमओयुमा हस्ताक्षर गरियो भने परिसंघका अध्यक्ष पृथ्वीराज पाण्डे र नेपाल ब्रिटेन च्याम्बर अफ कमर्सका इन्डस्ट्रीका अध्यक्ष डाक्टर रोशन खतिवड़ाले काठमाडौँमा भर्चुअल रूपमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो।
एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दा नेपाल भ्रमणमा आउने हुनुभएको छ। एडीबीको उच्चस्तरीय टोलीको नेतृत्व गर्दै कान्दा काठमाडौँ आउन लाग्नु भएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार एडीबीका अध्यक्ष कान्दाले प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले लगायतका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि द्विपक्षीय भेटवार्ता गर्ने स्रोतको दावी छ। त्यसअघि उहाँले कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग एक्लै एक्लै द्विपक्षीय भेटघाट गर्नुहुनेछ। निर्वाचन समीक्षा र पार्टी पुनर्गठनका लागि सुझाव संकलन गर्न गठित एमाले उपाध्यक्ष रामबहादुर थापा नेतृत्वको कार्यदलको बैठक असार 25 गते बस्ने भएको छ। यसअघि कार्यदलको बैठक असार 22 गते तय भएकामा मिति परिवर्तन भएको एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले जानकारी दिनुभएको छ। थापा नेतृत्वको कार्यदलको प्रतिवेदनमा आधारमा पार्टी पुनर्गठन गर्ने एमालेको तयारी छ। निर्वाचनमा राजपथ हार खाएपछि एमालेमा पुनर्गठन बहस तीव्र बनेको हो। निर्माण सुरु भएको 2 दशक बित्दा पनि आधा मात्रै काम सकिएको राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको कामलाई तीव्रता दिन सरकारले पहल थालेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आयोजनाको स्थलगत निरीक्षण गर्दै समय सीमाभित्रै काम सक्न निर्देशन दिनुभएको छ। उहाँले राष्ट्रिय गौरवको आयोजनालाई समयमै सम्पन्न गर्न ऐन, कानून र प्रशासनिक प्रक्रियामा देखिएका जटिलता समाधान गर्दै बहुवर्षीय ठेक्का प्रणालीलाई थप सरल बनाइने प्रतिबद्धता जनाउनु भएको छ। निरीक्षणका क्रममा मन्त्री श्रेष्ठले कर्मचारी र स्थानीय किसानसँग अन्तर्क्रिया गर्नुभएको थियो। आयोजना पूर्वाधार निर्माण मात्र सीमित नरही बाँकेको कृषि आधुनिकीकरण र खाद्य सुरक्षाको आधार बन्नेछ। किसानका समस्या पनि सुन्दै उहाँले भन्नुभयो, उहाँले आयोजनाको सफल कार्यान्वयनले ग्रामीण अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तामाङले ब्याङ्किङ प्रणालीमा बढ्दो तरलताले मुलुकलाई लिक्विडिटी ट्र्यापमा पार्न सक्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्ने क्रममा उहाँले यस्तो चेतावनी दिनुभएको हो। ब्याङ्कहरूमा लिक्विडिटी थुप्रिएको छ। मैले त यसलाई लिक्विडिटी ट्र्याप पनि भन्ने गरेको छु। यो अझै पनि बढ्दै गयो र कृषि र औद्योगिक क्षेत्रमा उत्पादन नहुने हो भने अथवा यो क्षेत्रको कुल गृहस्थ उत्पादनमा योगदान विगत एक दशकको सन्तोषजनक छैन, उहाँले भन्नुभएको छ। कृषि र औद्योगिक क्षेत्रको कुल गृहस्थ उत्पादनमा योगदान सन्तोषजनक नरहेको भन्दै त्यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी रहेको उहाँको भनाइ छ। डोल्पाको जगदुल्ला गाउँपालिका 5 गौरी गाउँमा आइतबार भएको पहिरोका कारण स्थानीय 56 वर्षीय आनन्दी विकको घटनास्थलमै ज्यान गयो। गाउँका अरू 6 जना घाइते भए। उनीहरूमध्ये 5 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचार जारी छ भने गम्भीर घाइते भएका एकजनालाई हेलिकप्टर मार्फत उपचारार्थ सुर्खेत पठाइएको छ। आइतबार सबेरै करिब 1 बजेतिर भीषण वर्षा भइरहेकामा 3 बजे गाउँकी सिरानदेखि बग्ने धुला खोला र आसपासका खोल्साबाट आएको गेग्रान र लेदो सहितको बाढी गाउँमा पसेको थियो। बाढीका कारण मानवीय क्षतिसँगै गाउँमा 50 बढी घर र मनो र ज्ञानोदय आधारभूत विद्यालय समेत उच्च जोखिममा परेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार 15 घरमा लेदो सहितको बाढी पसेको छ। बाढी प्रभावित क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जनप्रतिनिधि र स्थानीयवासी बिहानैदेखि उद्धार तथा राहत कार्यमा जुटिरहनु भएको उहाँले जानकारी दिनुभएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि तत्काल र दीर्घकालीन दुवै उपाय अवलम्बन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भरतपुर महानगरपालिका 23 बेलहट्टामा शनिबार जंगली हात्तीको आक्रमणबाट आमा र छोराको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै उहाँले उक्त प्रतिबद्धता जनाउनु भएको हो। उहाँले राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा लामो समयदेखि चल्दै आएको मानव वन्यजन्तु द्वन्द्वको स्थायी समाधानका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। गौतमले वन्यजन्तुको आक्रमण व्यवहार नियन्त्रण गर्न प्रविधिको प्रयोग गरिने उल्लेख गर्नुभएको छ। निकुञ्ज आसपासका क्षेत्रमा कमजोर घर संरचनाका कारण पनि मानवीय क्षति बढेको उहाँको भनाइरहेको थियो। त्यस्तै उहाँले हात्तीको आक्रमण सहन नसक्ने खालका भौतिक संरचनाहरू रहनेछन्। सरकारले निशुल्क रूपमा क्षेत्र वरिपरि बलियो र सुरक्षित घर निर्माणका लागि विपद व्यवस्थापन कोष मार्फत प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक पहल गर्नेछ, उहाँले भन्नुभएको छ।
महान्यायाधिवक्ताको कार्यालयले नवयुवा आन्दोलनसँग जोडिएका फौजदारी मुद्दाहरूको पेशी अहिलेलाई रोक्न देशभरका सरकारी वकिल कार्यालयहरूमा पत्र पठाएको छ। गृह मन्त्रालयले असार 18 गते नवयुवा आन्दोलनसँग सम्बन्धित घटनामा परेका फौजदारी अभियोगहरू छानबिन गरी सिफारिस गर्न एउटा कार्यदल बनाउने निर्णय गरेको थियो। यही आधारमा महान्यायाधिवक्ताको कार्यालय अन्तर्गतको कर्मचारी प्रशासन शाखाले असार 19 गतेदेखि उच्च र जिल्ला सरकारी कार्यालय वकिल कार्यालयलाई अदालती कारवाही अवधि रूपमा रोक्न निर्देशन दिनुभएको हो। कार्यदलले प्रतिवेदन नबुझाएसम्म यी मुद्दाको सुनवाई हुने छैन, जसले गएको भदौ 23 र 24 गतेका घटनासँग जोडिएर विभिन्न अदालत तथा मुद्दा हेर्ने निकायमा दर्ता भएका मुद्दाहरूलाई असर पार्नेछ। मध्य प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेटमा व्यापक त्रुटि रहेको भन्दै कार्यान्वयन हुन नसक्ने विपक्षी दलले आरोप लगाएका छन्। जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै विपक्षी दल जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीले मुख्यमन्त्री कृष्ण प्रसाद यादवमाथि आरोपै आरोप लगाएका छन्। नीति तथा कार्यक्रममा सरकारले प्रस्तुत गरेको एजेन्डा विपरीत सरकारले कमिसनमुखी बजेट ल्याएको भन्दै प्रतिपक्षी दलहरूले त्यसको सुधार गरेर संसदमा बजेट पेश गर्न टेबल गर्न नदिने, सुधार नगरे संसदमा बजेट टेबल गर्न नदिने चेतावनी दिएका थिए। पत्रकार सम्मेलनमा जसपा नेपालका सांसद उपेन्द्र महतोले मुख्यमन्त्री यादवले आफ्नै पालिकामा नियम विपरीत करोडौं रकमको विभिन्न साना योजनाहरू राखेर अन्य प्रदेशको व्यवस्था गरेको आरोप लगाउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा आयोजना हुने पाँचौं युएन पुलिस समिटमा भाग लिन प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको छ। असार 23 देखि 24 गतेसम्म सञ्चालन हुने उक्त सम्मेलनमा विश्वव्यापी सुरक्षा चासो र प्रहरी प्रविधिका महत्त्वपूर्ण विषयहरूमा छलफल हुनेछ। समिटमा reflection on the future of UN police, leveraging new technology, अन्तर्राष्ट्रिय सहयोग सुदृढीकरण, भाषा तालिम मार्फत शान्ति स्थापना कार्यलाई मजबुत बनाउने र जेन्डर रेस्पोन्सिभ पोलिसी लगायतका एजेन्डा तय गरिएका छन्। नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले सञ्चालन गरिएको स्वास्थ्य बीमा कार्यक्रममा यस वर्ष नवीकरण गर्ने विगतको संख्या भने घटेको छ। चालु आर्थिक वर्षमा 56,11,557 जनाले मात्रै स्वास्थ्य बीमा नवीकरण गरेका छन्, जुन गत वर्षको तुलनामा निकै कम हो। स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको हालसम्म कुल 1,07,06,394 जना अर्थात् कुल जनसंख्याको 37% नागरिक कम्तीमा पनि एकपटक स्वास्थ्य बीमामा आबद्ध भएका छन्। तीमध्ये सक्रिय बीमितको संख्या 68,41,749 अर्थात् कुल जनसंख्याको 23% रहेको स्वास्थ्य बीमा बोर्डले जानकारी गराएको छ। गत चैत्र र वैशाख महिनामा देखा परेको बर्ड फ्लू रोगका कारण झापामा करिब 2 करोड 92 लाख रुपियाँ बराबरको क्षति भएको छ। त्यसको 75% किसानले क्षतिपूर्ति पाउने भएका छन्। झापाको चारवटा फार्ममा बर्ड फ्लू देखा परेको थियो। दमक 10मा देवेन्द्र प्रसाईको दमक एग्रिकल्चर फार्म, दमक 10कै मनिष बलम पाकी मगरको दमक कृषि फार्म, कमल 5का उज्जवल भण्डारीको फार्म र गौरादह 6का मनोज सिटवाको रेमन कृषि फार्ममा बर्ड फ्लू फैलिएको थियो। ती फार्महरूमा 20,090वटा कुखुराहरू नष्ट गरिएका छन्। त्यसै 97,450 अन्डा र 10,465 जना केजी दाना नष्ट गरिएको प्रहरीले जानकारी दिएको छ। सरकारले जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारको राहत, औषधि उपचार, रोजगारी लगायत विषय समेटेर एकीकृत प्याकेज घोषणा गरेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठित सरकारले 100 दिनमा सम्पादन गरेका मुख्य उपलब्धि सम्बन्धमा सरकारका प्रवक्ता सस्मित पोखरेलले जारी गरेको विवरणमा जेनजीहरूको विषयमा सम्पर्क बिन्दु तथा कल्याणकारी कार्य गर्न जेनजी कल्याणकारी परिषद गठन सम्बन्धी कार्यविधि तयार गरिएको उल्लेख रहेको छ। यस अवधिमा 513 जना जेनजी घाइतेलाई वर्गीकरणका आधारमा अति गम्भीरलाई मासिक रु 18,000, गम्भीरलाई मासिक रु 9,000 र मध्यमलाई मासिक रु 4,000का दरले प्रदान गरिँदै आएको भत्तालाई निरन्तरता दिइने बताइएको छ। हाल व्यक्ति बसोबास गरिरहेको स्थानीय तहबाट नै घटना दर्ता गर्न सकिने गरी प्रणाली अद्यावधि गर्ने कार्य भइरहेको, आमाको नागरिकताबाट प्राप्त नागरिकताको हकमा समेत राष्ट्रिय परिचय पत्र जारी गर्न सकिने व्यवस्था मिलाइएको र दोहोरो नागरिकताको हकमा जिल्ला प्रशासन कार्यालयबाट नै राष्ट्रिय परिचय पत्र अद्यावधि गर्न सकिने गरी सेवा सञ्चालन गरिएको विवरणमा उल्लेख गरिएको छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारका मन्त्रीहरूले संवेदनशील विषयमा बेला बेलामा दिने गरेका अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। वर्तमान सरकारका 100 दिनबारे पार्टी संयन्त्रको समीक्षा गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चिन्ता गर्नुपर्ने विषयमा पनि सरकारका मन्त्रीहरूबाटै आपत्तिजनक विषयहरू बोल्ने गरेको बताउनु भएको छ। अहिले जुन सरकारको म बेला बेला सुन्दैछु, एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनु भएको छ। सभापति थापाले थप व्याख्या गर्दै भन्नुभयो, एउटाले एउटा थपिदिएको छ, अर्कोले एउटा ठोकिदिएको छ, अर्कोले एउटा खारेज गरिदिएको छ। त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक फरक कुराहरू आएको छ। यस्ता संवेदनशील विषयहरूमा सरकार सञ्चालन गर्ने दलकै व्यक्तिहरूबाट ध्यान नदिएको जिकिर गर्नुभएको छ। आफूहरू संविधान संशोधनको पक्षमा भएको तर हचुवाको भरमा गर्दा एकैछिनमा पनि आगो बाल्न सक्नेतर्फ उहाँले सरकारलाई सचेत गराउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलले पार्टीको क्रियाशील सदस्यता अद्यावधिक अभियानलाई लिएर देखिएको विवाद अन्त्य गर्दै सबै पक्षलाई अभियानमा सहभागी हुन आग्रह गर्नुभएको छ। आइतबार कांग्रेसको नयाँ क्रियाशील सदस्य अद्यावधिक कार्यक्रम अन्तर्गत युवासँग गरिएको अन्तर्क्रियामा बोल्दै महामन्त्री पौडेलले विधानको परिधिभित्र रहेर सबैलाई समेट्नुपर्ने र आगामी 15औं महाधिवेशनलाई विधिसम्मत ढंगले सम्पन्न गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले नेतृत्व तहलाई सम्मान गर्न र आफू सधैँ तयार रहेको तर विधिको दायरा र सीमालाई कसैले पनि मिच्न नहुने स्पष्ट पार्नु भएको छ। महामन्त्री पौडेलले पार्टीभित्र रहेका संस्थापन र इतर दुवै पक्षका नेता कार्यकर्तालाई अभियानलाई सफल बनाउन सहयोग गर्नुपर्ने धारणा उहाँले राख्नु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री बालेन्द्र शाह बाले नेतृत्वको सरकारको पहिलो 100 दिनलाई सुशासन र संस्थागत सुधारको प्रयास प्रारम्भिक चरणमा रहेको बताउनु भएको छ। यादवले सरकारको वास्तविक परीक्षा अब त्यसको कार्यान्वयन र त्यसबाट प्राप्त हुने परिणाममा निर्भर हुने बताउनु भएको छ। सरकारको 100 दिने कार्यको समीक्षा र त्यसप्रति टिप्पणी गर्दै आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष यादवले सरकारको पहिलो 100 दिन सुशासनमा सुधार, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक पुनर्संरचना तथा राज्य संयन्त्रलाई प्रभावकारी बनाउने प्रयासमा केन्द्रित रहेको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार सरकारले ठूला लोक कल्याणकारी कार्यक्रमभन्दा पनि शासन प्रणाली सुधार र संस्थागत परिवर्तनलाई प्राथमिकतामा राखेर अघि बढ्नुलाई सकारात्मक कदमको रूपमा लिनुभएको छ। यद्यपि अहिले नै सरकार सफल वा असफल भएको निष्कर्ष निकाल्नु हतार हुने भन्दै अध्यक्ष यादवले सरकारले अघि सारेको नीति, सुधार र निर्णयहरू कतिको प्रभावकारी रूपमा कार्यान्वयन हुन्छन् र त्यसले नागरिकको दैनिक जीवनमा के कस्तो परिवर्तन ल्याउन सक्छ भन्ने आधारमै सरकारको दीर्घकालीन मूल्याङ्कन हुने उहाँले बताउनु भएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका यादवले नेपालको विगतबाट पाठ सिक्नु अहिलेको झनै आवश्यकता भएको उल्लेख गर्दै इतिहासमा बारम्बार उही कमजोरीहरू दोहोरिएको टिप्पणी गर्नुभएको छ। उहाँले राजतन्त्रको शान्तिपूर्ण अन्त्यसँगै नेपाल समावेशी धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको र त्यसबेला नयाँ नेपाल निर्माणमा पनि जनतामा ठूलो आशा जागेको स्मरण गर्नुभएको छ। तर आम जनताका ती अपेक्षा र उपलब्धिहरू पूर्ण रूपमा पूरा हुन नसकेको उहाँको निष्कर्ष छ। नेपाली कांग्रेसले आगामी 15औं केन्द्रीय महाधिवेशनलाई प्रविधि मैत्री र कागजविहीन पेपरलेस बनाउने निर्णय गरेको छ। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिको बैठकले निर्वाचन प्रक्रियामा प्रविधिको उच्चतम प्रयोग गर्दै डिजिटलाइजेसन वा विद्युतीय भोटिङ मेसिन EVM प्रविधिलाई प्राथमिकताका साथ अगाडि बढाउने निर्णय गरेको हो। पार्टी केन्द्रीय कार्यालयमा समितिका संयोजक वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले महाधिवेशनलाई स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्न विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। नेपाली कांग्रेसले नयाँ क्रियाशील सदस्यता वितरण गर्ने मिति फेरि थप गरेको छ। महामन्त्री प्रदीप पौडेलले नयाँ क्रियाशील सदस्यता वितरणको समय साउन 3 गतेसम्म थप गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। कांग्रेसको नयाँ क्रियाशील सदस्यता वितरण गर्ने समय साउन 3 गतेसम्म थप गर्ने निर्णय भएको छ, उहाँले भन्नुभयो। यसअघि कांग्रेसले नयाँ सदस्यता असार 20 गतेसम्म तोकेको थियो। कांग्रेसले अनलाइनबाट पनि नयाँ क्रियाशील सदस्यताका लागि आवेदन दिन पाउने व्यवस्था गरेको छ। अद्यावधिक हकमा भने केन्द्रीय कार्यालयमा आउनु पर्ने सदस्यता व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका पौडेलको भनाइरहेको छ। कांग्रेसको 15औं महाधिवेशन आगामी असोजमा हुने भनिएको छ। त्यसअघि कांग्रेसले सदस्यता वितरण तथा अद्यावधिको काम गरिरहेको छ। प्रतिनिधि सभाबाट पारित भएको प्रतिनिधि सभा नियमावलीमा राखिएका प्रावधानको विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सर्वोच्च अदालत जाने भएको छ। प्रतिपक्षी दलहरूको विरोधका बीच पनि संसद नियमावलीमा रहेका प्रावधानलाई सत्तारूढ दल रासोपाले बहुमतबाट पारित गरेको थियो। संविधान संशोधनको प्रावधान र सांसदहरूलाई फौजदारी बाहेक अन्य कुनै पनि कानून नलाग्ने व्यवस्था नियमावलीमा राखिएको भन्दै विपक्षी दलले आपत्ति जनाएका छन्। केही समय सेलाएको उक्त मुद्दाको न्यायिक निरूपणका लागि प्रमुख प्रतिपक्षी दल कांग्रेस अदालत जाने भएको हो।
प्रतिनिधि सभा सञ्चालनका लागि बनेको नियमावली विरुद्ध अदालत जान कांग्रेस सभापति गगन थापाले कानूनविद र कानून व्यवसायीसँग छलफल गर्नुभएको छ। छलफलमा उपसभापति पुष्पा भूषाल, महामन्त्री गुरुराज घिमिरे, प्रतिनिधि सभा सदस्य संसदीय दलका नेता भीष्मराज आङदाङबे, प्रमुख सचेतक बासना थापा सहभागी हुनुहुन्थ्यो। कांग्रेसका शीर्ष नेताहरूले वरिष्ठ अधिवक्ता राधे श्याम अधिकारी, हरिहर दाहाल, प्रेम बहादुर खड्का, गोपालकृष्ण घिमिरे, शेरबहादुर केसी, अधिवक्ता राजु कटवाल लगायतसँग छलफल गर्नुभएको हो। सरकारले साबिकको सहरी विकास मन्त्रालय मातहत 51 आयोजनालाई रुग्ण आयोजनाका रूपमा पहिचान गरेको छ। पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार रुग्ण आयोजना, ठेक्का तोडिएका परियोजना तथा प्रतिफलविहीन लगानीको समस्या समाधान गर्न अध्ययन गरी सिफारिस सहितको प्रतिवेदन तयार पारिएको छ। सो प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित विभाग र कार्यालयमा पठाइएको जानकारी दिइएको छ। सहरी विकास अन्तर्गत रुग्ण पहिचान भएका आयोजना सम्बन्धी प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पठाइएको समेत पूर्वाधार मन्त्रालयले उल्लेख गरेको छ। 51वटै रुग्ण आयोजनाको हालसम्मको अद्यावधिक कार्य प्रगति उपलब्ध गराउन सम्बन्धित निकायमा पत्राचार गरिएको छ। मन्त्रालयका अनुसार ठेक्का सम्झौता पछिको व्यवस्थापन सम्बन्धी कार्यविधिको परिमार्जन मस्यौदा समेत मन्त्रालयमा पेश भएको छ। रुग्ण आयोजना तथा प्रतिफलविहीन लगानीको औचित्य र निरन्तरताबारे सिफारिस गर्न कार्यदल गठन गरी प्रतिवेदन तयार पार्ने काम समेत जारी रहेको प्रगति सूचीमा उल्लेख गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेलले काली गण्डकी करिडोर अन्तर्गत कोरला सडक खण्डलाई पर्यटकीय राजमार्गका रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालयले आयोजित मुस्ताङको पर्यटन क्षेत्रको विकास र प्रवर्धन सम्बन्धी छलफलमा उहाँले काली गण्डकी करिडोर अन्तर्गत दक्षिणको भैरहवादेखि उत्तरको कोरलासम्मको सडकलाई चाँडो स्तरोन्नति गरी पर्यटकीय राजमार्ग बनाउने सरकारको योजना सुनाउनु भएको छ। आर्थिक समृद्धिको मूल आधार पर्यटन क्षेत्र भएकाले कोरला राजमार्गलाई पर्यटन राजमार्गका रूपमा स्थापित गरिने भन्दै उहाँले मुस्ताङ डोल्पा सडकलाई पनि सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सभाको बैठक प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरूले बहिष्कार गरेपछि स्थगित भएको छ। आज दिउँसो बसेको प्रदेश सभाको बैठकमा प्रमुख प्रतिपक्षी दलका तर्फबाट धारणा राख्दै नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक इन्द्रजित थारूले प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरेको बजेटप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले बजेट विभेदपूर्ण रहेको विपक्षी दलका सुझावलाई व्यवस्था गरिएको र जनताको आवश्यकता सम्बोधन गर्न नसकेको आरोप लगाउँदै बैठक बहिष्कार गर्ने जानकारी दिनुभएको थियो। थारूको धारणापछि प्रमुख प्रतिपक्षी तथा अन्य प्रतिपक्षी दलका प्रदेश सभा सदस्यहरू बैठक कक्षबाट बाहिरिएका थिए। त्यसलगत्तै सभामुख तुला राम घरती मगरले सदनमा उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै बैठक आधा घण्टाका लागि स्थगित भएको घोषणा गर्नुभएको थियो। आजको बैठकमा प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरेको राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची रहेको थियो। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाले कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न नसक्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघले ललितपुरमा आयोजना गरेको बदलिदो परिस्थितिमा प्रेस स्वतन्त्रता, संचार कानून र जिम्मेवार पत्रकारिता विषय कार्यक्रममा बोल्दै उहाँले सरकार प्रेस स्वतन्त्रताको संकुचन गर्नेतर्फ नलागेको स्पष्ट पार्नु भएको छ। उहाँले सरकारलाई लोकतन्त्रको आधारस्तम्भ नै प्रेस स्वतन्त्रता हो भन्ने पूर्ण जानकारी रहेको बताउनुभयो। सरकारले संवैधानिक हक अधिकार नदिएको वा त्यसको कार्यान्वयनमा बाधा पुर्याएको हो भने त्यसका लागि देशभित्र विभिन्न संवैधानिक तथा कानूनी व्यवस्था रहेको जिकिर गर्नुभएको छ। कुनै पनि विषयमा संवाद गर्न आवश्यक भए सरकार पत्रकारसँग छलफल गर्न तयार रहेको उहाँले बताउनु भएको छ। कहिलेकाहीँ कतिपय विषय व्याख्या र न्यारेटिभका कारण फरक ढंगले बुझ्न सकिने कुनै पनि विषयलाई कसैले प्रेस स्वतन्त्रताको हनन भएको ठान्न सक्छ भने अर्काले त्यो प्रेस स्वतन्त्रता हननको विषय होइन भन्न पनि सक्ने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेस धनकुटाका 19 जना नेता कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। पार्टीमा काम गर्ने वातावरण नभएको भन्दै महाधिवेशन प्रतिनिधि तथा संविधान सभा सदस्य अञ्जना तिम्सिना सहित धनकुटाका 19 जना नेताले सामूहिक रूपमा पार्टी परित्यागको घोषणा गरेका हुन्। सभापति गगन थापालाई पत्र लेख्दै कोशी प्रदेश सदस्य मिना राई, क्षेत्रीय सदस्य युवेन तुम्बा, क्षेत्रीय प्रतिनिधि राजकुमारी सहित 15 क्रियाशील सदस्यले पार्टीभित्र वैचारिक मतभेद रहेको भन्दै हस्ताक्षर गरेका छन्।
चितवनमा जंगली हात्तीको आक्रमणबाट आमा छोराको ज्यान गएपछि आक्रोशित स्थानीयवासी र निकुञ्ज प्रशासनबीच 4 बुँदे सहमति भएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट निस्किएको धुर्वे हात्तीले गैराती भरतपुर उपमहानगरपालिका 23 जगतपुरमा घरमै पसेर आक्रमण गर्दा 21 वर्षकी आशिका बोटे र उहाँका 4 वर्षका छोराको ज्यान गएको थियो। हात्ती धपाउने क्रममा घर समेत जलेर नष्ट भएको थियो। घटनापछि आक्रोशित स्थानीयवासीले मृतकको शव निकुञ्जको प्रवेशद्वारमा राखी धरना दिएका थिए। छलफलपछि हात्तीलाई तत्काल नियन्त्रणमा लिने, मृतक परिवारलाई राहत दिने र घर पुनर्निर्माण गर्ने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्ने सहमति भएको छ। स्थानीयवासीका अनुसार धुर्वे हात्तीले लामो समयदेखि बस्तीमा आक्रमण गर्दै आएको थियो। यो हात्तीको आक्रमणबाट अहिलेसम्म 25 जनाले ज्यान गुमाएका छन्। 2069 सालमा यसलाई मार्ने आदेश आएको भए पनि हात्ती 5 वर्ष हराएर पुनः देखा परेको थियो र 74 सालमा नेपाली सेनाका एकजना मेजरको समेत ज्यान लिएको थियो। चितवन राष्ट्रिय निकुञ्जमा रोनाल्डो, गोविन्दे, धुर्वे लगायतका जंगली भाले हात्ती रहेका छन्। पछिल्लो 24 घण्टामा 1813 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यकोषमा 5,28,501 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 9, नियम विपरीत राइड सेयरिङ गरेका 105, संकेत बत्ती उल्लङ्घनकर्ता 119 र तीव्र गतिमा सवारी साधन हुइक्याएका 115 जनालाई कारबाही गरिएको हो। त्यसैगरी लेन अनुशासन पालना नगर्ने 102, निषेधित क्षेत्रमा हर्न बजाउने 79, सडक पेटीमा पार्किङ गर्ने 117, एकतर्फी सडकमा सवारी चलाउने 65 र अन्य सवारी नियम पालना नगरेका 1110 जनालाई कारबाही गरिएको प्रहरीले जानकारी दिएको छ। मध्य प्रदेशमा मालदह जातको आँपको उत्पादन घट्दै गएपछि बजारमा यसको मूल्य दोब्बरले बढेको छ। तर किसानले भने आफूहरूले उचित मूल्य नपाएको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूले शीत भण्डारण, प्रशोधन र प्रभावकारी बजार व्यवस्थापनको माग गरेका छन्। 2 साता अघिसम्म 100 रुपैयाँमा 2.5 केजी आँप बिक्री भइरहेकामा अहिले भने प्रति केजी 100मा बिक्री भइरहेको छ। किसानका बगैँचामा मालदह आँप सकिन लाग्दा व्यापारीले मूल्य बढाएको तर आफूहरूले भने मूल्य नपाएको किसानको गुनासो छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 1 का किसान उमेश यादवले बजार मूल्य बढे पनि त्यसको लाभ भने किसानले नपाएको बताउनुभयो। उहाँले किसानबाट सस्तोमा खरिद गरिएको आँप बजारमा महँगो मूल्यमा बिक्री भइरहेकोले प्रभावकारी बजार अनुगमन र मूल्य व्यवस्थापन आवश्यक रहेको बताउनुभयो। मिथिला नगरपालिकाका कृषक धनिकलाल महतोले असार 15 पछि धान रोपाई सुरु हुने भएकाले किसानले बगैँचाबाट आँप समयमै बिक्री गर्न बाध्य हुने र व्यापारीले यही अवस्थाको फाइदा उठाएर कम मूल्यमा खरिद गर्ने गरेको बताउनु भएको छ। कृषि विभागले विभिन्न 18 जिल्लामा 58 स्थानीय तहमा गुणस्तरीय बिउमा किसानको पहुँच वृद्धिका लागि स्रोत बिउ उत्पादन कार्यक्रम सञ्चालन गरेको छ। विभागले संघीय सशर्त वित्तीय हस्तान्तरण कार्यक्रम मार्फत उन्नत बिउ उत्पादन गर्न यो कार्यक्रम सञ्चालन गरेको हो। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले जलवायु परिवर्तनको नकारात्मक प्रभाव हटाउन धान बालीमा उत्थानशील जात विकास गरिने जानकारी दिनुभयो। धान खेतीमा छरुवा प्रविधि, पालै पालो जमिन भिजाउने र सुकाउने तथा वर्षाको पानी सङ्कलन जस्ता प्रविधि विस्तारमा जोड दिएको उहाँले बताउनु भएको छ। कार्यक्रम अन्तर्गत हर्दी नाथ 1 र 3 वर्ण शङ्कर जात प्रवर्धन 21 जोन र 5 सुपर जोन मार्फत बर्खे तथा चैते धानमा यान्त्रिकीकरण प्रवर्धन र मूल्य श्रृङ्खलामा विकास गरिने जनाइएको छ। चैते धान प्रवर्धनमा किसानलाई अनुदान पनि उपलब्ध गराइनेछ। विभागले यस वर्षदेखि धानमा आधारित परियोजना महोत्तरी, सर्लाही, नुवाकोट र नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमका 8 स्थानीय तहमा सुरु गरेको छ। अविरल वर्षासँगै रोसी खोलामा पानीको सतह बढेपछि बीपी राजमार्गको काभ्रे पलाञ्चोक खण्डमा सवारी आवागमन बन्द गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख रविन कार्कीका अनुसार आज अपराह्न 3 बजेदेखि ठूलो वर्षापछि रोसी र दाप्चा खोलामा आएको बाढीले डाइभर्सन बगाएका कारण बीपी राजमार्गमा सवारी होल्ड गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार बीपी राजमार्गको चौकी डाँडा र घुमाउने खण्डमा क्षति पुगेकाले तत्कालका लागि सबै प्रकारका सवारी साधनको आवागमन रोकिएको जानकारी दिनुभएको छ। प्रहरी प्रमुख कार्कीका अनुसार काठमाडौँतर्फ र पूर्वतर्फ आवतजावत गरिरहेका सवारी साधनलाई काभ्रे पलाञ्चोकतर्फ काभ्रे भन्ज्याङ र मङ्गलटारमा तथा सिन्धुलीतर्फ नेपाल थोकमा होल्ड गरिएको छ। सडकको अवस्था सामान्य नभएसम्म सवारी सञ्चालन नगरिने प्रहरीले जानकारी दिएको छ। अब विदेशको खबर। अमेरिकाको 250औं स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई मानव इतिहासको सर्वोच्च उपलब्धि भएको बताउनु भएको छ। वासिङटनमा आयोजित कार्यक्रममा उहाँले अमेरिका सधैँ कम्युनिस्ट विचार विरोधी न वासिङटनमा आयोजित कार्यक्रममा उहाँले अमेरिका सधैँ कम्युनिस्ट विचार विरोधी रहेको उल्लेख गर्दै आफ्नो कार्यकालमा देश पहिलेभन्दा बढी गर्विलो भएको दावी गर्नुभएको छ। आँधीका कारण कार्यक्रममा केही सुधारका घटना ढिलो भए पनि ट्रम्पले आफ्नो सम्बोधन जारी राख्नु भएको थियो। उहाँले नेसनल मलमा जम्मा भएका समर्थकहरूलाई सम्बोधन गर्दै भन्नुभयो, 2.5 शताब्दीदेखि हाम्रो अमेरिकी गणतन्त्र मानव इतिहासको सर्वोच्च उपलब्धिको रूपमा खडा भएको छ। अमेरिकाले आफ्नो स्वतन्त्रताको 250 वर्ष पुगेको अवसरमा देशभर ऐतिहासिक अमेरिका 250 उत्सव मनाइरहेको छ। 4 जुलाई 1776मा उत्तर अमेरिकाका 13 बेलायती उपनिवेशहरूले स्वतन्त्रताको घोषणा मार्फत बेलायतबाट अलग हुने निर्णय गरेका थिए। सोही ऐतिहासिक दिनको सम्झनामा 50वटै राज्यहरूमा परेड, साङ्गीतिक कन्सर्ट र आतशबाजी सहितका भव्य कार्यक्रमहरू आयोजना गरिएका छन्। यद्यपि खराब मौसम, भीषण गर्मी र आँधी बेहरीले पनि केही स्थानहरूका कार्यक्रमहरूलाई प्रभावित बनाएको थियो। यसका बावजुद पनि लाखौं मानिसहरू उत्सवमा सहभागी भएका थिए। राजधानी वासिङटन डिसी स्थित नेसनल मलका आयोजित व्हाइट हाउसको फ्रिडम 250 उत्सव शनिबार राति आँधी बेहरीका कारण केही समयका लागि अवरुद्ध भएको थियो। साँझ करिब 7 बजे मौसम विभागले चट्याङ र आँधी बेहरीको चेतावनी दिएपछि सुरक्षाका कारण हजारौं उपस्थित दर्शकलाई नेसनल मल खाली गर्न आदेश दिएको थियो। मानिसहरूलाई नजिकैका संघीय भवनहरू, संग्रहालय र टेन्टहरूमा आश्रय लिन लगाइएको थियो। यसैगरी फिलाडेल्फियाको बेन्जामिन फ्र्याङ्कलिन पार्क वेमा आयोजित One Philly Unity Concert for अमेरिकामा पनि खराब मौसमकै कारण रोकिएको थियो। उक्त कन्सर्टमा क्रिस्टिना अगुलेरा, will Smith जस्ता प्रख्यात कलाकारहरूको प्रस्तुति तय गरिएको थियो। यसअघि शनिबार बिहान वासिङटन डिसीको स्वतन्त्रता दिवसको परेड पनि अत्याधिक गर्मीका कारण रद्द गरिएको थियो। यता मौसममा सुधार आएपछि भने राति 9:45 बजे नेसनल मलका गेटहरू पनि पुनः खोलिएका थिए। केही घण्टाको ढिलाइपछि राति करिब 11:15 बजे राष्ट्रपति डोनाल्ड ट्रम्प मञ्चमा देखा पर्नुभयो। उहाँले मौसम खराब हुँदाहुँदै पनि फर्किएर आउनुभएका हजारौं दर्शकहरूलाई धन्यवाद दिनुभएको थियो। म सबैलाई धन्यवाद दिन चाहन्छु किनकि उनीहरूले सही काम गरे। उनीहरूले चट्याङ देखेका थिए। मैले भनेको थिएँ बिहानको 4 बजे एकजना मात्रै व्यक्तिको अगाडि बोल्नु परे पनि म यहाँ आउनेछु। हामीलाई कुनै पनि कुराले रोक्न सक्दैन, ट्रम्पले सम्बोधनका क्रममा भन्नुभएको छ। आफ्ना एक कर्मचारीले कार्यक्रम अर्को हप्ता सार्न सुझाव दिएको तर आफूले त्यसलाई अस्वीकार गरेको उहाँले बताउनु भएको थियो। यो 250औं वर्ष वार्षिक उत्सव हो, योभन्दा ठूलो दिन अरू हुन सक्दैन उहाँले भन्नुभएको छ। यो दिन इतिहासकै सबैभन्दा ठूलो दिन भएको उहाँले बताउनु भएको छ। र अब खेलकुदको प्रसङ्ग। तेस्रो नेपाल प्रिमियर लिग एनपीएलका लागि अक्सनका सहभागी हुने 155 खेलाडीको अन्तिम सूची सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबारबाट हुने अक्सनमा सहभागी हुने खेलाडीको अन्तिम सूची सार्वजनिक गरेको हो। एनपीएलका लागि कुल 347 खेलाडी नाम दर्ता गराएका थिए। छनौट भएका खेलाडीमध्ये क्याटेगोरी एमा 5 जना, बीमा 27 जना र सीमा 123 जना रहेका छन्। यसैबीच आइसिसी क्रिकेट विश्वकप लिग 2 त्रिदेशीय श्रृङ्खलामा नेदरल्यान्ड्समा जाने टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रमका बीच टोलीलाई विदाई गरेको हो। लिग 2 क्रिकेट श्रृङ्खला यही जुलाई 21 तारिकदेखि 30-31सम्म हुँदैछ। यी हुन् मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।